नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हजुरहरूलाई म यो भिडियोमा तीनटा फोटो देखाउँछु हाम्रो दार्जिलिङको अति नै सुन्दर अनि अति नै प्यारो। हजुरहरूले चिनेर भन्नुहोला। यो हाम्रो फर्स्टमा देखाइराखेको एउटा पुरानो स्कुल हो। तपाईँहरूले राम्रै हेर्नुहोस्, धेरैले चिन्नुहुन्छ होला है, जसले पनि चिन्नुहुन्छ कमेन्ट गर्नुहोला। यदि हजुरहरूले चिन्नु भएन भने म फेरि कमेन्टमा सबै डिटेलहरू बताइदिन्छु है। यो पुरानो फोटो अहिलेसम्म हामीले देखेको थिएनौँ, आज मैले खोज्दै जाँदाखेरि यो पाएको छु। अनि तिनटै अहिलेसम्म हामीले देखेको थिएनौँ। यो राम्रोसँगले हेर्नुहोस्, धेरै पुरानो एउटा हाम्रो पहाडको लागि चाहिँ हेरिटेजै हो है यो। अनि यहाँबाट धेरै यस्ता ठुला ठुला व्यक्तिहरू पास आउट भएर निक्लिनु भएको छ। उहाँको पनि धेरै मिठो सम्झना हुनसक्छ होइन। तपाईँले हेर्नुहोस्, वरिपरिको दृश्यहरू पनि हेर्नुहोस् है, माथि माथि डाँडाकाँडाहरू पनि हेर्नुहोस्। म यसलाई जुम केही गरेको छुइनँ, तपाईँले राम्रोसँगले हेर्नुहोस्, धेरै सुन्दर छ। अनि अर्को हेर्नुहोस्, यो हेर्नुहोस् त, यो कहाँबाट खिचिएको होला भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो सरबारीबाट खिचेको एउटा पुरानो दृश्य हो। अनि यो बाटो कहाँको तपाईँले हेरेर भन्नुहोस् है। हजुरहरूले धेरै ठाउँहरू चिन्नुहुन्छ, त्यसले गर्दा आज मैले सस्पेन्स राखेको छु है। यदि हजुरहरूले कुनै पनि चिन्नु भएन भने पनि ठिकै छ है, म कमेन्टमा सबै डिटेलहरू बताउँछु। तर धेरैले चिन्नुहुन्छ जस्तो लाग्छ मलाई, त्यसले गर्दाखेरि मैले यो एउटा सस्पेन्स भिडियो बनाएको छु, हाम्रो पहाडको ठाउँहरूलाई कस कसले चाहिँ चिन्नु हुँदो रहेछ भनेर है। तपाईँले जसले पनि चिन्नुहुन्छ अनि यो सायद मनपर्छ होला यो तिनवटा फोटो, सबैजनाले सेयर पनि गरिदिनु होला। अनि जसले पनि सब्सक्राइब गर्नुभएको छैन साथीहरू, धेरै दुःख लाग्छ, धेरैले हेर्नुहुन्छ है, कमेन्ट पनि गर्नुहुन्छ, सेयर पनि गरिदिनुहुन्छ, तर सब्सक्राइब गरिदिनु हुँदैन, फलो गरिदिनु हुँदैन है, दुःख लाग्छ। किनभने मैले यो फोटो खोज्दाखेरि कति समय लाग्छ भन्ने कुराहरू म तपाईँहरूलाई यहाँ व्याख्या पनि गर्नु सक्दिनँ। त्यसले गर्दाखेरि कृपया गरेर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। हजुरहरूको सब्सक्राइब, सेयर, फलोले गर्दाखेरि मलाई अझै काम गर्ने ऊर्जाहरू बढेर आउँछ। त्यसले गर्दा हमेसा मेन्सन गरिराखेको हुन्छु। यो सुन्दर ठाउँ चिन्नुभयो होला, कमेन्ट गर्नुहोस् है। अनि यो अन्तको फोटो हेर्नुहोस् त, धेरै सुन्दर छ यो। तपाईँहरूलाई म अलिकति हल्का जुम पनि गरेर देखाइदिन्छु है। हेर्नुहोस् त लु, यो कहाँनिर हो, यो तलबाट गएको बाटो कुन हो है। तपाईँहरूले राम्रोसँगले हेर्नुभयो भने चिन्नुहुन्छ। यसलाई पज गरेर हेर्नुहोस् अनि बिस्तारै साइडबाट केलाउँदै जानुभयो भने चिन्नुहुन्छ है यो ठाउँ। तपाईँहरूले सबैजनाले कमेन्ट गरेर भन्नुहोला। यति आशा राख्छु जसले पनि चिन्नुहुन्छ कमेन्ट गरिदिनुहुन्छ भनेर है। हाम्रो यो पहाडको एकदमै पुरानो फोटो हो। यो सुरुमा देखाएको थिएँ मैले, यो हेर्नुहोस् है, यो फोटो कुन सालको हो भन्दाखेरि चाहिँ यो फोटो चाहिँ 1868को रहेछ। 1868 भनेर लेखिएको थियो है। अनि अरू डिटेलहरू चाहिँ हजुरहरूले भन्नुपर्ने हुन्छ। ल साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद।